गरिदिन्छ, सत्य बोल्यो भने यसको झोले भनिदिन्छ, तथा नाम नामको ट्याग दिन्छन्। अहिले त साँच्चै हो, यो देशलाई त नि कसम थुइया भनेर थुकेर हगेर हिँडिदिनु, यहीँनिर पुछेर हिँडिदिनु, त्यो जो मान्छेहरूले त्यसो गर्छ नि त्यसको मुखामा हग्दिएर हिँड्नु जस्तो लाग्छ मलाई त।
म त होइन होइन होइन, मेरो चाहिँ कुरा एउटा के छ भने, जसले जेसुकै भन्नुहोस्, सामाजिक सञ्जालमा चाहिँ कति कुरा बोल्ने कति कुरा नबोल्ने यो नियम लगाइएन रहेछ भने कहिले तपाईँको फोटो तान्छ हालेर हाल्छ, कहिले उताको फोटो तानेर हाल्छ, कहिले उताको हाल्छ हाल्छ हाल्छ। यो नियम चाहिँ जरुर छ। चाहे अहिलेको सञ्जालमा
यो अस्ति हेर्नु त, यो फेसबुक सेसबुक के अरे बन्द गर्नुको साटो यो एकदमै चरित्र हत्या गर्ने यो एआई भन्ने एप्सी बरु बन्द गर्नु नि हो कि होइन भन्नु त? यसले कति चरित्र हत्या गरेछ झन्, नेताहरूकै गरेछ कति धेरै।
होइन, मेरो चाहिँ भन्नुको मतलब चाहिँ कस्तो भने, होइन, मेरो चाहिँ भन्नुको मतलब चाहिँ कस्तो भने, मेरो चाहिँ भन्नुको मतलब चाहिँ कमसेकम यो सामाजिक सञ्जाल चाहिँ सही तरिकाले चाहिँ यो मान्छे यहाँको भनेर त जसलेको फोटो तानेर हालिदिने हाल्छ, जसको फोटोले हालिदिने हाल्छ।
अनि जे बोल्दै पनि भइहाल्छ, भएको कुरा बोल्दैन। अब फर इक्जाम्पल कसैलाई रिस उठ्यो, रमा त यस्तो गर्छ अरे नि त काठमाडौँमा केही यस्तो यस्तो रे नि त, ल पत्याइदिइहाल्यो सञ्जालमा बोलेकै भरमा के हो भन्ने तथ्य कुरा केही थाहा पाउनु पनि परेन, बेइज्जत गरिदियो यत्तिकै, को मान्छे के हो के हो भन्ने कुरा केही थाहा पाउनु नै छैन उसलाई, सक्यो। त्यस्तोको चाहिँ जिब्रो थुतेर तल उसमा राखिदिनु पर्ने भुइँमा टपक्कै थुतेर।
केमा
ल हेर्न यहाँनिर को हो यो देवराज भन्ने, यो लुटेर कुमार हो अरे, लुटेर अरे, तेरो के लुटिदियो, झ्याम झ्याम रन्काइदिनु पर्ने।
उसलाई सोध्नु, एक मात्र नेपालमा धेरै म भन्दिनँ, कुनै माइका लालले म जतिको काम कुनै नेताले कसैले गरेको रहेछ भने उसको अगाडि म घाँटी रेटेर भन्दैछु। नेताको फेरि पदवाला मन्त्रीले
यहाँ हेर्नु, मैले ल झुट बोलेँ भने देवराज रे नाम, अब खोइ फेक हो कि रियल हो थाहा छैन।
अन्त ल होइन, म त्यस्तो झुटो कुरा गर्दिनँ, नेपालमा यो ग्यारेन्टीको साथ यो भिडियो रेकर्ड गरेर राख्ने, मैले जतिको कसैले काम गरेको रहेछ भने मेरो मुखमा थुकेर पिसाब फेरिदिनु, बिहार सम्झेर खाइदिन्छु। ल यो मैले आज बोलेँ, त्यो कसले भनेको लुटेरा भन्यो कि कसैको पैसा जाल झेल गरेर 5 रुपियाँ खाएको चाल पाइने भने अझै पनि घाँटी रेटेर मर्छु। हेर्नुहोस्, लकडाउनमा केपी ओलीको छिमेकी म पनि थिएँ, घर जग्गा राम्रै थियो, स्कर्पियो गाडीमा हिँड्थेँ कि लकडाउनमा नि कोरोनाको टाइममा 1 रुपियाँमा रुम, 5 रुपियाँमा सादा खाना, 10 मात्र दिल्लीदेखि 4जना एजेन्ट ल्याउने मान्छे नि। यो हिजो अस्ति पनि इलाममा धेरै बाढी पीडित हुँदा पनि यो टिकटकदेखि 8 लाख रुपियाँ सहयोग गर्ने हामी हो। हामी प्रत्येक आवारा कुकुरहरूलाई पालेको, त्यस्तो कुरा गरेर त कति छ त, कुरै नगरौँ। समाजसेवा गर्नु सच्चा मनले भने नि, जसले सच्चा मनले समाजसेवा गर्छ, आज धुर्मुस हेर्नुहोस् त कुन हालत भएको छ, धुर्मुस हेर्नुहोस् त, मेरो पनि हालत कुन हालत भएको छ भन्ने कुरा छ नि।
हो नि,
मेरो छिमेकी यहाँ तलतिर दाइ थियो, जहिले विदेश लान्छु भनेर पैसा खाने अर्काको भिडियो मैले हानिदिएको, ऊ झुन्डेर मरिहाल्यो, र म चाहिँ मरेको छुइनँ, एक दुईजना चाहिँ काम गरेर मात्रै मर्छु,
तपाईँले हालिदिनु भएको भिडियो?
मैले नै हालिदिएको। अनि 30औं वर्षदेखि
अनि तपाईँलाई उ गरेन, अनि समातेन?
अनि किन समात्छ, हाम्रो त आधिकारिक छ, माथि बकाइदा पैसा तिरेर बकाइदा आधिकारिक बकाइदा भइसकेपछि चाहिँ हामीले किन हाल्नु पाउँदैनौँ?
ऊ धेरै ठुलो इज्जतमा बसेको थियो होला, त्यो सानो अब दाग लाग्ने भयो त्यस्तो हुन्छ। इज्जतको कदर गर्ने मान्छे, इज्जतिलो मान्छेहरू त्यस्तो कुराहरू सहन सक्दैन नि त।
होइन
अहिलेसम्म केही कुराहरू जति उसले होइन लिसन सुन्नु न, उसले जति गद्दारी गरे पनि बाहिर सुन्नु परेको थिएन होला, झेल्नु परेको थिएन होला, अब झेल्नु पर्ने भयो नि त त्यो देखेपछि, त्यही भएर गऱ्यो होला।
होइन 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 चेली, होइन होइन होइन, मैले किन लगाएको भने विगत 35 वर्षदेखि विदेश लान्छु भन्दै ठग्दै आएको थियो। 1 वर्ष होइन, 2 वर्ष होइन, हजारौँ युवा मर्ने बोलाएको थियो। अनि मैले छिमेकी दाई भनेर चाहिँ नमस्कार पूजा गरिदिनु पर्ने, हालिदिएको भिडियो गएर काकाहरू भित्तामा गएर ख्यासको लागेको। तर मेरो पनि व्यवहार यो घर जग्गाहरू सबै साथीभाइले खाएर डिल्ले नै भागेको छ, विश्वासले दियो। अब आज हो कि भोलि डोरी बोकेर हिँड्नु छ, तर डोरी बोक्दिनँ, एक दुईजना चाहिँ नि भ्रष्टाचारीलाई।
म त हो त नि, एक दुईजना यत्तिकै मान्छे मर्छ नि दाइ, बरु यिनीहरूलाई मारेर मर्नु नि है, जसरी पनि मर्ने त रहेछन्, यिनीहरूलाई मारेर मर्नु नि बरु, साँच्ची हो।
बाबा म अहिले चाहिँ म चुप लागि बसेको, अहिले चाहिँ
कति ठुलो काम गरेर कति ठुलो योगदान दिएर जान्थ्यो यार त्यो मर्ने शहीदले पनि।
होइन चेली क्या यस्तो, यो अहिले टिकटकको माध्यममा यी नसुती नसुती यहाँ ट्रेजर बक्स राखी राखी भर्खर आएर यहाँ आएको जति पनि यो ट्रेजर बक्स आएको छ मेरो व्यक्तिगत पैसा।
रवि दाईको आज सुनवाई भएन रे, फेरि पेशी सर्यो रे, तर कहिले भनेर भनेको छैन। र बुटोलबाट चाहिँ मिसिल फेरि मगाएको छ अरे, थप कागजातहरू अझै पनि प्रमाणहरू पुगेन अरे।
फेरि मैले ढाँटेको भने मेरो बारेमा रवि लामिछाने दाइलाई पनि सोद्धा हुन्छ होइन, सोद्धा हुन्छ उहाँसँग मेरो राम्रो।
चिन्नुहुन्छ तपाईँलाई रवि सरले?
अरे जीवन विष्टलाई सोद्धा हुन्छ, मैले ढाँटेको भए नि, मैले ढाँटेको भए पनि हाम्रो रमेश परसाई भाइलाई सोद्धा हुन्छ, मैले कति गरेको छु भनेर रमेश परसाई भाइले पनि भनिदिइहाल्छ। मैले ढाँटेको भए भाग्य नेउपाने भाइलाई सोद्धा हुन्छ, भोसराजलाई सोद्धा हुन्छ, र हेमराज थापालाई सोद्धा हुन्छ, पूर्णे गौतमलाई सोद्धा हुन्छ। मैले ढाँटेको भए फेरि म ढाँट्न आउँदैन है। अरूले भन्दा यो टिकटकदेखि गिफ्ट आउँदै त भर्खर त थाहा पाएको, मैले भर्खर थाहा पाएको, भर्खर थाहा पाएर यसो बस्नु थालेको, अहिले यसै गरेर यसो बुझाउँदैछु, यसो लगेर। अब एउटाले हिजो यहाँ,
ल गएँ ल दाइ पछि अब।
अब एउटाले हिजो मलाई यहाँनिर 3000 पैसा पठायो एउटा विद्यार्थीलाई त्यो ड्रेस किनिदिनु भन्यो। अब लगेको त्यसको दाँत सफा गर्नु लागेको 3000 पैसा पठायो, दाँत सफा गर्नु लागेको, दाँत सफा गरेको मात्रै 3000 लाग्यो। अब ट्रेक किनिदिनु कि टोपी किनिदिनु कि जुत्ता किनिदिनु कि भन्न, जुत्ताको त पैसा दिँदैन। लास्ट गेम खेल्ने अनि जाने लास्ट गेम